के अरे
सुतेर उठेको।
भात खाएको छैन?
भात छैन खाएको।
आमामामा कस्तो बबाल देखेको यार, भात पनि लिएर हाले के अरे। ओइ आमामामामामा
आँखामा हेर्न नसके नि हेरी लजाइदिनु।
ए पिआरके पर्क BSMAT मती बासमती।
बासमती माइक उतारो जान अनि
ए BSMAT मती बासमती।
आँखामा होला किन मनको। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू होइन, आजको भ्लग के कस्तो हुनेछ भनेर। हो, आज चाहिँ टक्क मुकबाङको लागि हामी यहाँ रेडी गर्न लागिरहेका छौँ। सो अहिले चाहिँ बिहान म उठिसकेको छु, बिहान भन्नाले अघि उठिसकेको, तर अहिले चाहिँ 10 बजिरहेको छ साथीहरू। अनि आँडीपानी पनि आएको छ तल किचनमा छ साथीहरू है, त्यही हो। अनि हाम्रो चाहिँ मुकबाङ हुन लागिरहेको छ। अनि मुकबाङको लागि चाहिँ तयारी गर्नुपर्ने छ। यहाँ तल आँडीबाँडीकोमा किचनमा के गर्दैछ म जान्छु। ल ल ल ल ल ल अचार सुकाम भनेको साथीहरू घामै लागेको छैन यार। आँडीबाँडी ठिक छ होइन। अनि कपाल काटेर चाहिँ सेन्सम भइरहेको छ अहिले। आमा। अनि साथीहरू आज चाहिँ मुकबाङ गरौँ भनेको, अनि के गर्ने मुकबाङमा अरे?
म चाहिँ खुट्टा र मासु खाइदिउँ न।
खुट्टासँग चाहिँ कसरी हुन्छ हौ?
खुट्टा टक टक। अनि
खुट्टामा मुकबाङ हुँदैन, झोल एकदम झोल भएको चाहिन्छ, सब्जी एउटै हुनु पऱ्यो। ढिँडो कसरी खानु खुट्टासँग?
अब त्यो त तपाईँको प्रब्लम हो नि।
अनि
उयो गुन्द्रुकसँग तपाईँ त गुन्द्रुक पकाएर खानु न,
होइन, सबैले गुन्द्रुक खाने, एउटै खाने खाइसकेपछि भात फाल्टो भयो भने त ढिँडो खा चाहे भात खा चाहे चिउरा खा, तर सब्जी एउटै हुनु पऱ्यो।
त्यो त हुँदैन नि त।
त्यसो भए आफै पकाउँछिस्?
लु पकाइदिनु।
ल साथीहरू, म चाहिँ ढिँडो र लोकल कुखुरा अथवा राँगाको मासुको सुपसँग खान्छु होला सायद, अथवा गुन्द्रुक, किनभने के हुन्छ साथीहरू है,
सुँगुरको मासु खाऊँ न त, लु के नगरौँ।
के
सुँगुरको मासु दामी स्लाइस भएको यत्र यत्र।
सुँगुरको मासु। साथीहरू त्यही हो साथीहरू, आजको भिडियो के कस्तो हुन्छ त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु साथीहरू, अथवा हाइलाइट टाइटल थम्बनेलहरू हेरेर पनि थाहा पाइहाल्नु होला। आज चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छ, तर यो मुकबाङको भिडियो चाहिँ तपाईँहरूले भोलि मात्र हेर्नु पाउनुहुन्छ। तर हामीले त्यसको रेसिपी चाहिँ हामी सबै तपाईँहरूलाई देखाइहाल्छौँ, के के बनाए यिनीहरूले कस्तो गरौँ भनेर होइन, सबै देखाइहाल्छु। जस मुकबाङको भिडियो चाहिँ भोलि हेर्नु पाउनुहुन्छ तपाईँहरूले, किनभने अब टाइम लाग्छ नि त, भिडियो बनायो एडिटहरू हरेक कुरा टाइम लाग्छ नि त, तपाईँहरूलाई थाहै होला कतिजनालाई होइन। अनि त्यही हो, सबै यहाँ भर सेले छ अहिले चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ पुरन पनि आउँछ, हामी तिनजना आज मुकबाङ गर्छौँ, किनभने तपाईँहरूको धेरै मागपछि चाहिँ मुकबाङ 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 भनिराख्नु भएको छ है। सो अब हाम्रो भिडियो स्टार्ट भइसकेको छ अहिले। धरान देखाइहाले भ्यू यस्तै बबाल छ, घाम लागेको छैन अहिलेसम्म। जस अहिले भरे भरे हावा हुन्डरी पनि आउँछ के
के यस्तो दामी छ अरे? के यस्तो दामी छ अरे?
धरान किन?
ए होइन हौ, धरान होइन हौ, अहिले धरान त जहिले तहिले राम्रो कि, अझ यो WDR वेदरले गर्दाखेरि झन् राम्रो भएको छ क्या।
ए अँ, त्यसले गर्दा झन् दामी भइरहेछ है। हिजोको बजाउनु आउँछ गएको
कुन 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 हो?
कुन पो त के छ त्यतिखेर? बी माइनर, ए अनि ई अनि डी। गीत त कुनको थियो?
के त?
एकछिन पुरानो आउँछ, त्यसपछि तपाईँहरूलाई गीत पनि अलिकति सुनाइहाल्छु साथीहरू है। त्यो लाइक चाहिँ गर्दै गर्नु होला, तर हुन त भर्खर भिडियो सुरु हुँदैछ, लाइक गर्दै गर्नु होला। लाइक गर्दा के पनि हुँदैन, कमेन्ट भनेको चाहिँ तपाईँहरूले अब एकछिन भिडियो हेरेर भिडियो कहाँ कहाँ के के छ, फलहरू के के भएको छ होइन, के के नाइस भएको छ, के के वाउ भएको छ, कहाँ कहाँ रफ बोलेको छ, त तपाईँले भिडियो कमेन्ट एकछिनमा गरिहाल्नु हुनेछ है। भिडियो भर्खर हेर्नु हुँदैछ नि त। अनि च्यानलमा फर्स्टचोटि आउनुभएको भने चाहिँ सब्सक्राइब चाहिँ गरेर गरिराख्नु है। सो अब हेर्दैछौँ के के हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल ओके साथीहरू, अब चाहिँ हामी चाहिँ होइन अब सामग्रीहरू किन्नको लागि हामी बजारतर्फ लागिरहेछौँ होइन। कस्तो कस्तो नाइस मौसम भएको आज। आमामा
ला मौसम नभन्नु, वेदर भन्नु।
ए वेदर
मसँग हिँडेर नि नेपाली बोलिरहेको ल।
WADA के अरे WADR weather दामी भइरहेछ साथीहरू।
WADR। कस्तो नाइस कुकुर हो आम्मामा।
लाग्यौँ साथीहरू आँडीबाडी र म अब सामग्री किन्नका लागि आँडीबाडीको बाइकमा। नाइस बाइक छ, नाइस, जस्तो मान्छे त्यस्तै बाइक छ। ल मासु किन्न पनि आइसक्यौँ हामी है। अब अरू सरू मासु चाहिँ खाइँदैन, सुँगुरकै हो होइन, मुखबाङमा जाने। खुट्टा पनि लाने सोच्थ्यो, खुट्टा त नलगाउँ, यसको फाल्टै पकाउने सिस्टम हुन्छ क्या, गिदी हुन्छ क्या।
खुट्टा पनि लगाउँ न। लगाउँ न।
1 किलो कति हुन्छ? 1 किलो? हुन्छ, ल गाइस, हामीले मरमसला पिठो सिठो सबै किनिसक्यौँ। त्यहाँबाट अब मासु सासु लाने हो है। यस ठिक छ। आज चाहिँ हामीले सुँगुरको मासु ढिँडो र भात खाने भएको छौँ होइन। म चाहिँ ढिँडो खान्छु, केटाहरूले चाहिँ भात खान्छ। अनि यिनीहरूलाई आज फाल्टै चामल पनि छ, म्याको लामो लामो चामल होइन त, कस्तो जान्छ होला आज बे म्याको। ल गाइस, ओइ तर्सेको नतर्सिनु, तर्सिनु हुन्न है। ल लाग्यो साथीहरू, आँडीबाडीको बाइकमा पछाडि बसेर टमाटर प्याजहरू किन्नु पऱ्यो। ल त बोक्छ यो होइन, यो एकछिन बोकेर आउँछ, आइज। टक्क प्याज कसरी छ साथी? प्याज 1 किलो लगाउँ होला, टमाटर पनि लगाउँ होला 1 किलो। दामी रहेछ यार। यो चाहिँ धेरै हो कि अलिक साह्रो साह्रो यस्तो होइन, लाँदाखेरि उतिको साह्रै लाग्नु चाहिँ पाएँ कि।
यस्तो ड्यामेज धेरै आउँछ कि अहिले, त्यही भएर यो चाहिँ अलिक महँगो भएको छ।
ए यो चाहिँ 60 होइन टमाटर, टमाटर 60, प्याज 50 रुपियाँ किलो। यो किलो किलो नलाएर क्या साथीहरू, खालि 30 रुपियाँ 20 रुपियाँको लगो, अनि थाहै नभने क्या मायाको। जोक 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 गएर जोक फटाफट आइपुग्यो साथीहरू। दामी दामी सामान लिएर आएको छौँ, अब तपाईँहरूलाई देखाउँछु है। आँडीमाडीले बोकेको छ टनटनै झोला, मैले बोकेको छु यहाँ। के लाउँदैछ मसला, के लाउँदैछ है। अनि आज हामीले के के ल्यायौँ भनेर म तपाईँलाई देखाउँछु ल एकैछिन है। यहाँ सामानहरू टक्क सो हुँदैछ।
साग, रायो साग,
रायो साग, यस रायो साग, अनि धनियाँ, अनि
धनियाँ, टमाटर, प्याज, खोर्सानी,
हामीले धेरै कुरा लेख्छौँ क्या।
ए PRK pork,
अर्को
SPARTAN spider. यो चाहिँ पिठो, यो क्यान्सल भयो।
त्यसको बारेमा एकछिन भन्छ त्यो ठिक छ त, राख्दै त।
यो म त्यो KASHMIRI इनमाइरी, त्यो त्यस्तै त्यस्तै हो। यहाँ नाइस सर्को बासमती चामल, ए त्यसले पुग्छ त भात।
अर्को थप्नुपर्छ नि, कहीँ मात्र त हुन्छ त, दामी आउँछ है।
ए
साथीहरू के कुरा भयो भन्दाखेरि अब ढिँडो पकाउनु चाहिँ टाइम पनि लाग्छ, अलिकति त्यो पनि मिल्दैन। म ढिँडोको सोलो मुकबाङ गर्छु है, तपाईँहरू नरिसाउनु। अब के गर्नु त, सोलो मुकबाङ ढिँडोको, किनभने अहिले झ्याउ हुन्छ क्या, यो पकाउनु यो पकाउनु यस्तो झ्याउ हुन्छ साथीहरू। त्यही भएर ढिँडोको चाहिँ सोलो मुकबाङ गर्ने। आज हामी तिनजनाको यहाँ मुकबाङ हुँदैछ। चामल हामीले फाल्टै ल्याएको छौँ, बासमती चामल खाने ठिक छ, त्यसमा अर्को चामल मिसाउने हो, पकाउने हो, खाने मायाको होइन, अलिकति बास्ना नै नाइस आउँछ नि त। सो आजको हाम्रो यहाँ यत्रो बिक्ना छ है। अब त्यही हो, ढिँडो चाहिँ म एक दिन सोलो ल्याउँछु, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू है।
है साथीहरू ल है, सुरु हुँदैछ है हाम्रो।
ला भात है, भात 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 गिद्दी भयो। कतिको तातो छ बक्स हेर त, कस्तो गिद्दी भयो साथीहरू, लाइन गरेर मायाको यार। अब पानी पर्छ जस्तो छ, आज मुकबाङै हुँदैन जस्तो छ यार, भोलि आइज। अब
अब जसरी पनि खाएर
कस्तो गिद्दी यार, अब हेर्नु न, अब अँध्यारो न अँध्यारो छ। यहाँ टमाटर हाम्रो यहाँ सबै प्याज स्याज माछा सबै रेडी छ, तातो छ।
तातो
अब लाइनमा पकाएको बिग्रमा कुरा भयो, यस्तो समस्या फेरि अझै हामीलाई गर्नुपर्ने फेरि यत्तिकैदेखि यस्तो छ। अब के गर्ने, नभए चाहिँ के अन्त छैन, नभए चाहिँ के गर्ने त? यसरी हो भने जुगाड त गर्नु पऱ्यो। पावर ब्याङ्कमा लगाएर टक्क है, टक्क मासु पकाउनु तर्फतिर लाग्दैछु म। एकतिर भात बसिरहेछ, एकतिर मासु पकाउँदैछु। यो बोसोलाई चाहिँ अलिकति घटाउनु पऱ्यो होइन। यहाँ अरू पनि छ साथीहरू है। ठिक्क फेरि लाइन पनि आइपुगेका हेर्नु नि,
जो है अनकही, जो है अनसुनी, वो बात क्या है बताऊं। मितवा कहे धड़कने तुमसे क्या मितवा।
केटाहरू मोज गर्दैछ। भाग्य त हेर्नु नि है, भाग्य। ठिक छ आँटालाई, ठिक छ।
हजुर,
कस्तो लागिरहेको छ एकैचोटि यस्तो देख्दा?
म खै भर्खर त उठ्दैछु, सुतेर भर्खर उठेको म।
2 बजे।
आज छुट्टी छ नि त।
के अरे
सुतेर उठेको, भात छैन खाएको,
भात खाएको छैन? भात खाएको छैन? ओ कति बज्यो?
मुख धोएर आएको।
कति बज्यो आँडीबाडी? कति बज्यो? 1:30 बजी पनि भात खाएको छैन होइन?
1:30 त बज्दैछ नि अनि भर्खर। अह, नसुतिन्जेलसम्म त अनि भोक नलाग्ने भनेको, भोक लाग्ने भनेको सुतेपछि त भोकै लाग्दैन।
अनि बस।
अनि के बोले भाइ, के बोले, के बोले?
25 गर्नु समस्या साथीहरू, समस्या। ल
भोक लाग्नको लागि निदाउनै पर्ने।
ल, अब तपाईँहरूलाई यहाँ मुकबाङको तयारी हुँदैछ होइन। त्यतिखेरसम्म चाहिँ तपाईँहरूलाई एउटा नाइस गीत सुनाएर चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। कुन गीत हो यो? कुन गीत हो यो? कुन गीत अरे यो?
धड्किन्छु म।
धड्किन्छ। यो चाहिँ म मोबाइलदेखि गर्छु ल, यहाँदेखि अलिकति गीत जस्तो लाग्यो मलाई, अप्ठ्यारो हुन्छ जस्तो लाग्यो क्या। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला। बादल बनेर तिमी भिजाउँछौ किन किन, आँचल ओढेर तिमी लजाउँछौ किन किन, नयनभरिका सपना तिमी, यो मनभरिका चाहना तिमी, चाहना भरिको उमङ्ग तिमी। ल साथीहरू, यो टक्क हल्का खराएर राखेको है। अब यसलाई टक्क पकाउनु सुरु। अब साथीहरू भोक धेरै लागिसक्यो, 2 बजिसक्यो साथीहरू, 2 पनि प्लस भइसक्यो है। केटाहरू तडपिरहेको छ, गीत पनि हल्का सुनिहाल्नु होला है, कस्तो लाग्यो कमेन्ट हानिहाल्नु है त। यो प्याजलाई चाहिँ टक्क रातो भइन्जेल यसलाई यहाँ चलाउनु पर्ने हुन्छ है। प्याज चाहिँ साथीहरू हल्का उयो भइसक्यो है, नरम नरम भइसक्यो है। अब टक्क टमाटर हालिदिने, मसला हालिदिने, मसला हालेर हल्का चलाएँ। अब यसमा टमाटर टक्कै तिनवटा मिलिसकेपछि यसलाई एकछिन चलाउने हो, चलाउने हो। त्यसपछि यसमा के के मसला पर्छ भन्दाखेरि मैले अस्ति कुटेर राखेको थिएँ मसलाहरू है। उनीहरूको के के पर्छ यहाँ? जिराको धुलो, धनियाँको धुलो चाहिँ कहाँ छ हौ? धनियाँ चाहिँ कहाँ छ हौ? ए सबै यो, सबै यो साथीहरू। अब यो हाल्छु त्यसपछि है। ओके, यस्तो यस्तो बिजी छु म पकाउनु, यस्तो बिजी छु, केटाहरू मस्त बसिरहेको छ अहिले खाने बेला त फेरि आमामामामामा। अब धुलो मसला नुन पनि हालिसकेँ साथीहरू है। अब यसलाई चाहिँ टक्क एकछिन चलाउने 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 चलाउने, अब चाहिँ टक्क पानी हालेर छोपिदिन्छु यसलाई म है। अनि त्यसपछि यो पाक्नु पऱ्यो नि त, यो पनि हेर्दा कस्तो दामी भइसक्यो, देख्नुभयो। अब यसलाई टक्क पानी हालेर यसलाई बसाइदिने हो अलिक पाक्ने गरी है। नाइस हुँदैछ, नाइस नाइस। अब चाहिँ साथीहरू अस्ति मैले बनाएको थिएँ नि मसला, धुलो मसला, त्यसलाई टक्क माथिबाट sir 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 दामी देखिरहेछ है। कस्तो दामी हुन्छ हेर्नु त। बबाल भयो। अब यसमा के हालिदिने? साग। ल अब यो साग हालिदिने टक्क, अब हल्का नुन हालिदिने अनि यसलाई मुनि बनाइदिने, पल्टाउने, रेडी भयो के अरे। अब एकैचोटि साथीहरू रेडी भएपछि भेट्नुपर्छ ल।
सुन्न सकेको छैन म कहिले तिमीलाई भेट्छु नि। के चाहन्छु मान्छौ कि मान्दैनौ?
फेरि
आँखामा हेर्न नसके नि हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु।
ठिक चाहिँ भयो कि, तर उता ओह्रालो होइन, यता चाहिँ ओह्रालो देखाउनु पर्ने। ल हाम्रो सेटअप यहाँ हुँदैछ है साथीहरू, केटाहरूले मिलाउँदैछ। अब के गर्ने हो त होइन, यस्तै हो। मिलो मिलो मिलो।
भएन नि त नि यो त नि।
के खाँदै तपाईँ, के खाँदैछ है?
के हेर्नु, केही छैन हौ।
त्यो हातमा देखा त, हात दुइटा हात देखा नि त, ल देखाउनु सक्छस् भने देखा त दुइटा हात। ल साथीहरू प्राउन चिप्स यहाँ सबै रेडी भइसक्यो है। केटाहरू यहाँ टेबल मिलाउँदैछ है त।
पकड्न।
ए घटाइसक्यो, लाएर जाने कस्तो खालको यो त, घटाउँदै खाँदै घटाउँदै खाँदै गर्दैछ।
उके हुनुपर्छ कि
ल लिएर जा, ल लिएर हाले के ओइ आमामामामामा। मुकबाङ चाहिँ हामी तिनजना मात्र गर्ने हो है, तिनजना मात्र गर्ने। त्यही भएर यो चाहिँ कोक एक बोतल बोकेर एक गिलास बोकेर गयो माथि। अब हाम्रो टक्क यहाँ रेडी भयो है त। आज त फेरि भात पनि फेरि के छ भन्न, आज भात के छ अरे?
बासमती चामल
स्पेलिङ भन्यो नि त बासमतीको।
BSMAT मती बासमती, ए BSMAT मती बासमती।
माइक उता लैजा न अनि। बासमतीको भएर। तर आज के सोचेको थिएँ साथीहरू होइन, मैले ढिलो सोचेको थिएँ। हेर्नु न यत्रो टाइम लाग्छ अनि कति 3 बज्यो। अब हाम्रो जति सक्दो छिटो रेडी गर्नुपर्ने छ है, छिटो खानुपर्ने छ, किनभने पानी परिसक्यो। ला ओइ ला
कस्तै धरानको एक्कासी यो WDR वेदरलाई के भयो? आम्मा पर पानी पर्न थाल्यो त हौ। आम्मामा हजुर
माथि गएर माइक लिएर आइज। अब
माइक पानी उपर पर्दैछ
गएर ल्याइहाल्न।
बोरा एउटा बोरा दिनु। अब अहिलेको केटाकेटीहरूलाई त यस्तो थाहा छैन होला, ठिक यस्तो छाता नै थाहा छैन होला।
ए यो छाता हो,
अनि
टाउको मात्र छोपेर गयो।
देख्न सक्नुहुन्छ साथीहरू, आमामामा कस्तो बबाल देखेको यार। भात पनि हेर्नु त यहाँ, आमामा। ल साथीहरू, हाम्रो यहाँ देखिसक्नुभयो डेकोरेसन है, क्यामेरा पनि यहाँ रेडी छ अब हाम्रो मुकबाङ गर्नुको लागि। ओके रेडी हो केटाहरू?
रेडी।
ल साथीहरू, अब एकैचोटि अहिले खाइसकेपछि भेट्नुपर्छ है त।
A few moments later.
के छ अरे साइड लुक्स?
अङ्कल अझ तालु फिरेको हुनुपर्ने है।
है त्यसपछि ल साथीहरू, फाइनली हाम्रो मुकबाङ सकियो, देख्न सक्नुहुनेछ यहाँ है। यो छाला के भयो अरे?
ग्याटे जस्तो भयो।
तान्दैन त एकचोटि छुटेन साथीहरू, त्यही हो है। ल हाम्रो यहाँ मुकबाङ सकिरहेको छ साथीहरू है। बाहिर पानी परिरहेको छ, अब यहाँ थन्को बन्को त गर्नु पऱ्यो।
अलिकति एकछिन त उयो थन्काएर त ढलिदिनु पऱ्यो होला।
अनि कहाँ हुन्छ त नि, धन्न यो पेट त देखिँदैन मात्र आँडीबाडी जस्तो, त्यसको त टी सर्टै फालिदिइरहेको थिएँ नि। ल केटा हो, रेडी बनाउ उयो गरेर दियो सबै एकै ठाउँमा। यत्तिको हुनुपर्छ क्या खाइसकेपछि। कोहीले यहाँ टेबल पुस्दैछ, कोहीले भाँडा यहाँ राखेर गयो। साथीहरू मुकबाङ सुकबाङ सकेर पनि बस्यो, झन्डै एक घन्टाभन्दा धेरै बस्यो साथीहरू है। अनि केटाहरू पनि सबै गइसक्यो। म पनि हाम्रो क्यामेरा सेटहरू सबै अब यो माथि लगेर जान्छु, यहाँ राख्ने ठाउँ छैन होइन। अनि अब यो सबै कुकुरको अब यत्रो भाँडाहरू मोल्नु भएको छ, भाँडासाँडा मोल्छु। पानी पनि ठिक्क आइरहेको छ। यो हाम्रो बाटो बनेकोले गर्दाखेरि यो पाइप त्यहाँ काटेको थिएँ नि त, अनि जोडिदिएछ, अहिले पानी पनि आइरहेको छ। पानी सानी ओथार्छु, भाँडासाँडा मोल्छु है। सबभन्दा सुरुमा यसलाई चाहिँ माथि लगेर राख्छु। अब के गर्ने, भाँडा त मोल्नु पऱ्यो खाएपछि होइन। ल साथीहरू, अब यत्रो भाँडा मोल्नु पर्ने भयो है। अँध्यारो पनि भइसक्यो साथीहरू है। यो भाँडासाँडा मोल्छु, त्यसपछि माथि जान्छु, देख्न सक्नुहुन्छ। ल ओके साथीहरू है, अहिले चाहिँ मैले टक्क भिडियो एडिट गर्थेँ। अब इन्ड भिडियोहरू मैले कति भ्लगहरू बनाए पनि आजभोलि इन्ड अलिकति छैन क्या मेरो। त्यो भिडियोहरू कतिको दिनको जोडिन्छ, कोही बेला के हुन्छ कोही बेला के हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ मैले इन्ड गर्नको लागि म आएको छु साथीहरू होइन। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि भिडियो के कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि त्यो मुकबाङको यताउता तयारी, अब के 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 गीत गाएको साएको सबै भ्लगहरू हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद, thank you so much साथीहरू है। ओके, यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा, भन्दा पनि मुकबाङको भ्लगमा है। Bye bye.
धड्किन्छौ मुटुमा होला, झल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ मायाले।